सम्पूर्ण भ्युवर्सहरूलाई स्वागत छ। आज मैले सशस्त्र प्रहरी बलको लिखित परीक्षामा सोधिन सक्ने केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू ल्याएर यो भिडियो बनाएको छु। साथीहरू, मैले यो भिडियो प्रहरी नियमावली 2072 अनुसार बनाएको छु। तपाईहरूले कापी कलम लिएर नोट पनि गर्न सक्नुहुन्छ। अब लाग्छु साथीहरू म तपाईँको प्रश्न उत्तरतर्फ। सशस्त्र प्रहरी नियमावलीमा सशस्त्र प्रहरी ऐन 2058 कुन दफाले दिएको अधिकार प्रयोग गरी बनाएको हो? यसमा भन्न खोजेको कुरा सशस्त्र प्रहरी ऐन 2058 कुन दफाले दिएको अधिकार प्रयोग गरी बनाएको हो भनेको छ। यो साथीहरू तपाईहरूले 2072 2058 को कुन दफाले दिएको अधिकार प्रयोग गरी बनाएको हो भन्ने कुरा हो। यसको उत्तर रहेको छ दफा 36 ले दिएको अधिकार प्रयोग गरी बनाएको हो। प्रश्न नम्बर 2 मा छ, सशस्त्र प्रहरीमा राजपत्राङ्कित र राजपत्र अनङ्कित जम्मा कति श्रेणी रहेका छन्? सशस्त्र प्रहरीमा राजपत्राङ्कित र राजपत्र अनङ्कित जम्मा कति श्रेणी रहेका छन्? यसको उत्तर रहेको छ 8वटा श्रेणी रहेका छन् सशस्त्र प्रहरीमा। सशस्त्र प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक कुन श्रेणीमा पर्दछ? उत्तर राजपत्राङ्कित विशिष्ट श्रेणी। सशस्त्र प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक राजपत्राङ्कित विशिष्ट श्रेणी अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 4 मा छ साथीहरू, सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक कुन श्रेणीमा पर्दछन्? सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक र सशस्त्र प्रहरी नायब निरीक्षक कुन श्रेणीमा पर्दछन्? उत्तर राजपत्राङ्कित प्रथम श्रेणी। सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक र सशस्त्र प्रहरी नायब निरीक्षक राजपत्राङ्कित प्रथम श्रेणी अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 5 मा छौँ, सशस्त्र प्रहरी नियमावली कसले बनाएको हो? सशस्त्र प्रहरी नियमावली कसले बनाएको हो? उत्तर नेपाल सरकारले। सशस्त्र प्रहरी नियमावली नेपाल सरकारले बनाएको हो। प्रश्न नम्बर 6 मा छ, सशस्त्र प्रहरी जवान र रिक्रुट कुन श्रेणीमा पर्दछन्? उत्तर राजपत्र अनङ्कित चतुर्थ श्रेणी। सशस्त्र प्रहरी बल प्रधान कार्यालय को रहन्छ? सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा प्रमुख को रहन्छ? उत्तर सशस्त्र प्रहरी महानिरीक्षक। यसको प्रमुख भनेको सशस्त्र प्रहरी महानिरीक्षक रहन्छ। अब यसै गरी प्रश्न नम्बर 8 मा छ, सशस्त्र प्रहरी बलको सीमा सुरक्षा कार्यालयको प्रमुख को रहन्छ? सशस्त्र प्रहरी बलको सीमा सुरक्षा कार्यालयमा प्रमुख को रहन्छ? उत्तर सशस्त्र प्रहरी उपरीक्षक। प्रश्न नम्बर 9 मा छ, सशस्त्र प्रहरी बलको प्रशिक्षण प्रतिष्ठानको प्रमुख को रहन्छ? सशस्त्र प्रहरी बलको प्रशिक्षण प्रतिष्ठानको प्रमुख को रहन्छ? उत्तर सशस्त्र प्रहरी नायब निरीक्षक वा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक। सशस्त्र प्रहरी बलको प्रशिक्षण प्रतिष्ठानको प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक वा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रहन्छ। प्रश्न नम्बर 10 मा छ, सशस्त्र प्रहरी बलको तालिम महाविद्यालयमा प्रमुख को रहन्छ? सशस्त्र प्रहरी बलको तालिम महाविद्यालयमा प्रमुख को रहन्छ? यसको उत्तर भनेको छ सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक। सशस्त्र प्रहरी बलको तालिम महाविद्यालयमा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रहन्छ। प्रश्न नम्बर 11 मा छ, सशस्त्र प्रहरी बलको तालिम केन्द्रमा प्रमुख को रहन्छ? उत्तर सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक वा सशस्त्र प्रहरी उपरीक्षक। सशस्त्र प्रहरी बलको तालिम केन्द्रमा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक र सशस्त्र प्रहरी उपरीक्षक रहन्छ। यसैमा छ प्रश्न नम्बर 12 मा छ, सशस्त्र प्रहरी बलको पदपूर्ति गर्दा दलितलाई कहाँबाट दलित भनी प्रमाणित भएको हुनुपर्छ? सशस्त्र प्रहरी बलको पदपूर्ति गर्दा दलितलाई कहाँबाट दलित भनी प्रमाणित भएको हुनुपर्छ? उत्तर राष्ट्रिय दलित आयोगबाट। सशस्त्र प्रहरीको पदपूर्ति गर्दा दलितलाई राष्ट्रिय दलित आयोगबाट प्रमाणित गरेको हुनुपर्छ। प्रश्न नम्बर 13 मा छ, सशस्त्र प्रहरी गुल्मको प्रमुख को रहन्छ? सशस्त्र प्रहरी गुल्मको प्रमुख को रहन्छ? उत्तर सशस्त्र प्रहरी नायब उपरीक्षक। सशस्त्र प्रहरीको गुल्मको प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक रहन्छ। प्रश्न नम्बर 14मा छ, सशस्त्र प्रहरी बलको पदपूर्ति गर्दा महिलालाई कति प्रतिशत छुट्याएको छ? सशस्त्र प्रहरीको पदपूर्ति गर्दा महिलालाई कति प्रतिशत छुट्याएको छ? उत्तर 20%। प्रश्न नम्बर 15मा छ, सशस्त्र प्रहरी बलको राजपत्राङ्कित पदमा कसले पदपूर्ति गर्छ? उत्तर नेपाल सरकारले। सशस्त्र प्रहरी बलको राजपत्राङ्कित पदमा नेपाल सरकारले पदपूर्ति गर्दछ। यसै गरी साथीहरू, म प्रश्न नम्बर 16 तर्फ जाँदैछु। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, सशस्त्र प्रहरीको पदपूर्ति गर्दा पिछडिएको क्षेत्रको लागि कहाँबाट पिछडिएको भनी प्रमाणित भएको हुनुपर्छ? सशस्त्र प्रहरी बलको पदपूर्ति गर्दा पिछडिएको क्षेत्र कहाँबाट भनी पिछडिएको भनी प्रमाणित भएको हुनुपर्छ? उत्तर बसोबास गरेको क्षेत्रबाट। सशस्त्र प्रहरी बलको पदपूर्ति गर्दा पिछडिएको क्षेत्रको लागि बसोबास गरेको क्षेत्रबाट प्रमाणित गरेको हुनुपर्छ। प्रश्न नम्बर 17मा छ, सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक पदको कसले पदपूर्ति गर्छ? सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षकको पदपूर्ति कसले गर्छ? उत्तर सशस्त्र प्रहरी महानिरीक्षक। सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षकको पदपूर्ति सशस्त्र प्रहरी महानिरीक्षकले गर्दछ। यस्तै प्रश्न नम्बर 18मा छ, सशस्त्र प्रहरीमा भर्ना हुन तलका मध्ये कुन योग्यता आवश्यक पर्छ? सशस्त्र प्रहरीमा भर्ना हुन तलका मध्ये कुन योग्यता आवश्यक पर्छ? उत्तर नेपाली नागरिकता भएको। नेपाली नागरिकता भएको। सशस्त्र प्रहरीमा भर्ना हुन नेपाली नागरिकता भएको हुनुपर्छ। प्रश्न नम्बर 19मा छ, सशस्त्र प्रहरीको व्यक्तिगत विवरण र अभिलेख कसले राख्दछ? उत्तर अभिलेख राख्ने कार्यालयले। सशस्त्र प्रहरीको व्यक्तिगत विवरण र अभिलेख राख्ने कार्यालयले राख्ने गर्दछ। सशस्त्र प्रहरीको व्यक्तिगत विवरण र अभिलेख कसले राख्दछ? उत्तर अभिलेख राख्ने कार्यालयले। यसैगरी प्रश्न नम्बर 20 यस्तो छ, सशस्त्र प्रहरीमा नयाँ नियुक्ति भई तालिममा समाप्त भएको कति समयसम्म प्रशिक्षणकाल रहनेछ? उत्तर 1 वर्ष। सशस्त्र प्रहरीमा नयाँ नियुक्ति भई तालिम समाप्त भएको 1 वर्षसम्म प्रशिक्षणकाल रहनेछ। प्रश्न नम्बर 21मा छ, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दर्जाको लागि कसले सरुवा गर्छ? सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दर्जाको लागि कसले सरुवा गर्छ? उत्तर नेपाल सरकारले। प्रश्न नम्बर 22मा छ, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक र सोभन्दा माथिल्लो दर्जाको लागि कसले सरुवा गर्छ? सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक र सोभन्दा माथिको दर्जाका लागि कसले सरुवा गर्छ? उत्तर नेपाल सरकारले। सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक र सोभन्दा माथिको दर्जाको लागि नेपाल सरकारले सरुवा गर्छ। प्रश्न नम्बर 23मा छ, सशस्त्र प्रहरीले एक वर्षमा कति दिन बिदा पाउँछन्? सशस्त्र प्रहरीले एक वर्षमा 30 दिन बिदा पाउँछन्। सशस्त्र प्रहरीले एक दिनमा कति दिन बिदा पाउँछन्? उत्तर 30 दिन बिदा पाउँछन्। प्रश्न नम्बर 24 तर्फ जाँदैछौँ हामी। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, राजपत्राङ्कित तहको सशस्त्र प्रहरी अधिकृतमा कायम मुकायम मुकार गर्न कसलाई अधिकार दिएको छ? राजपत्राङ्कित तहको सशस्त्र प्रहरी अधिकृतमा कायम मुकायम मुकार गर्न कसलाई अधिकार दिएको छ? उत्तर सशस्त्र प्रहरी महानिरीक्षक। प्रश्न नम्बर 25 यस्तो छ, सशस्त्र प्रहरी नायब महानिरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदको बढुवाका लागि बढुवा समितिको अध्यक्ष को हुन्छ? सशस्त्र प्रहरी नायब महानिरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदको बढुवाका लागि बढुवा समितिको अध्यक्ष को हुन्छ? उत्तर सचिव गृह मन्त्रालय। यसैगरी प्रश्न नम्बर 26मा छ, सशस्त्र प्रहरीमा राजपत्राङ्कित पदमा बढुवा हुन कति सेवा अवधि चाहिन्छ? सशस्त्र प्रहरीमा राजपत्राङ्कित पदमा बढुवा हुन कति सेवा अवधि चाहिन्छ? उत्तर 4 वर्ष। सशस्त्र प्रहरीमा राजपत्राङ्कित पदमा बढुवा हुन 4 वर्ष अवधि चाहिन्छ। साथीहरू, तपाईले कापी कलममा नोट पनि गरिसक्नु भएको छ। मैले भिडियोहरू स्क्रिनमा तपाईहरूलाई एकदमै ढिलो तरिकाले देखाउने गरेको छु तपाईहरूलाई, ताकि नोट गर्न सजिलो होस् भनेर। यसैगरी प्रश्न नम्बर 27मा छ, सशस्त्र प्रहरी कुन अवस्थामा बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुन पाइने छैन? उत्तर, निलम्बन भएको अवधिभर, बढुवा रोका भएको अवधिभर। सशस्त्र प्रहरी कुन अवस्थामा बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुन पाइने छैन? उत्तर, निलम्बन भएको अवधिभर, बढुवा रोक्का भएको अवधिभर। प्रश्न नम्बर 28 मा छ, सशस्त्र प्रहरीको व्यवहारिक विषयको तालिममा 80% भन्दा माथि ल्याएको भए बढुवाका लागि सिफारिस गर्दा उसले अधिकतम कति अङ्क प्राप्त गर्छ? सशस्त्र प्रहरीको व्यवहारिक विषयको तालिममा 80% भन्दा माथि ल्याएको भए बढुवाका लागि सिफारिस गर्दा उसले अधिकतम कति अङ्क प्राप्त गर्छ? उत्तर, 9 अङ्क। प्रश्न नम्बर 29 मा छ, सशस्त्र प्रहरीको तलब भत्ता कसले निर्धारण गर्छ? सशस्त्र प्रहरीको तलब भत्ता नेपाल सरकारले निर्धारण गर्छ। प्रश्न नम्बर 30 मा छ, सशस्त्र प्रहरीको बहाली भएको कहिलेबाट तलब भत्ता पाउनेछ? उत्तर, बहाली भएको दिनदेखि। यो अन्तिम प्रश्न हो साथीहरू। सशस्त्र प्रहरीले बहाली भएको दिनदेखि तलब भत्ता पाउने गर्दछ। हस्त साथीहरू, आजको भिडियो यति नै। लोकसेवा सम्बन्धी विविध ज्ञानहरू तथा लोकसेवाका विभिन्न प्रश्नोत्तरहरू चाहिएमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। हस्त, नमस्कार, धन्यवाद।